लाप्राकको सहजीकरण सफल होस्।
खुसी हो।
ल, धन्यवाद, धन्यवाद।
देश चिनाउने अभियान।
लाप्राकको सहजीकरण सफल होस्।
सफल चाहिँ के
अब
खोल्नु पर्यो। भित्र जाने, भित्र जाने,
ल भित्र जानुहोस्। ल।
म घर पाएँ, राम्रो लाग्यो, छिटो छिटो पस्नु पाओस्, बस्ने भनेर घर बनाएको खुसी हो।
राम्रो लाग्यो। अनि त ल, धन्यवाद, धन्यवाद।
अब हामीले कुनै पनि चिज सुरु नगरेसम्म त्यसको चाहिँ अन्त्य नै नहुने हुनाले कमसेकम आज हामीले अब यसको अब बस्न सक्ने घरहरूमा चाहिँ बस्ने अवस्था बनाउँदै सहजीकरण गर्ने कार्यक्रमको लागि आज हामी आएका छौँ। हामीले एउटा संरक्षक परिषद बनाउने एनआरएनको तर्फबाट र त्यो संरक्षक परिषदको चाहिँ अध्यक्ष नै मै रहने गरी र गाउँपालिका, वार्ड अनि त्यसपछि एनआरए अनि हाम्रो एनआरए नै बसेर जहिले पनि यो चाहिँ यसको चाहिँ अझ पूर्वाधार विकासदेखि लिएर अघि उहाँले भन्नुभयो कि यहाँ विभिन्न किसिमको सम्भावनाहरू चाहिँ खोजेर यसलाई अगाडि बढाउनको लागि म जहिले पनि कटिबद्ध छु।
तपाईहरुको नाममा 45 दिनभित्र लाल पूर्जा दिने काम चाहिँ सम्पन्न गर्ने हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ। 2, लाप्राक एकीकृत नमुना बस्तीमा गैर आवासीय नेपाली संघको सहयोगमा निर्माण भइरहेका निजी आवासहरूको हालसम्मको प्रगति अवस्था, निर्माण गर्न बाँकी रहेका कार्यहरू जस्तै शौचालय, तला थप गर्नुपर्ने, काठ सम्बन्धी आदि कामहरू लाग्ने एकमुष्ट गाउँपालिकाको खातामा गैर आवासीय नेपाली संघले जम्मा गरी गाउँपालिकाले व्यवस्थापन गर्ने एवं सो नमुना एकीकृत बस्तीको पूर्वाधार विकास अन्तर्गत नाला निर्माण, भुछेन रोकथाम, खानेपानी, विद्युत, आन्तरिक सडक, सुरक्षा चौकी, स्वास्थ्य संस्था, विद्यालय भवन सम्बन्धमा हालसम्म भएको कार्य प्रगतिको अवस्था र गर्न बाँकी रहेका कार्यहरूका सम्बन्धमा यकिन गरी प्रतिवेदन पेश गर्न राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइको भवनको सीडीओको सिनियर डिभिजन इन्जिनियरको संयुक्तमा केन्द्रीय आयोजना इकाइका प्रतिनिधि, गाउँपालिकाका प्राविधिक प्रतिनिधि, गैर आवासीय नेपाली संघका प्रतिनिधि, प्राविधिक प्रतिनिधि कार्यदल गठन गर्ने। सो कार्यदलले एक महिनाभित्र गर्नुपर्ने तात्कालीन र दीर्घकालीन कार्यहरूको यकिन गरी सोको लागि लाग्ने अनुमान सहितको प्रतिवेदन पेश गर्ने। 3, लाप्राक नमुना बस्तीको दीर्घकालीन विकास तथा त्यहाँ बस्ने लाभग्राहीको जीविकोपार्जन सम्बन्धी कार्यक्रम सम्बन्धी गैर आवासीय नेपाली संघले गाउँपालिकासँग साझेदारी गरी कार्यक्रम प्रस्ताव गरी प्राधिकरणमा पेश गर्ने र निर्णयअनुसार कार्यान्वयन गर्दै लैजाने। अर्को छ, हालसम्म नेपाली सेनाले गरेको कार्यलाई बस्ती विकासको कार्य सम्पन्न नहुँदासम्म निरन्तरता दिन रक्षा मन्त्रालय मार्फत नेपाली सेनाको जङ्गी अड्डालाई अनुरोध गर्ने। बाहिरका मान्छेहरू यहाँ रिस गरिरहेछन्, तपाईँको समृद्धि देखेर, यो बस्ती देखेर केही मान्छेले डाहा गरिरहेछन्। त्यस्ता शत्रुहरूले आएर हामीलाई बिगार्दैलान्, हाम्रो निर्माण काम कम होला भनेर नेपाली सेना जान खोजिरहेको बेलामा तपाईँको र हाम्रो धेरै ठुलो लभ परेको छ, डिप लभ परेको छ। हामी तपाईँलाई छोड्न चाहँदैनौँ। त्यस कारणले तपाईँलाई सहिलो हुन्छ भनेर एनआरएनको अध्यक्षको अनुरोधमा, गाउँपालिकाको अध्यक्ष अनुरोधमा प्राधिकरण समेत मिलेर हामी उहाँको चाहिँ चिफसँग पनि कुरा गर्ने, रक्षा मन्त्रालयसँग कुरा गर्ने र यो हाम्रो कम्प्लिट काम सम्पन्न नहुँदासम्म र सम्पूर्ण ह्यान्डओभर गरेर यो माला हामीको यो तपाईँले दिएको खादा मालाको यो हामी सुक्न दिन्नौँ र फेरि पनि आएर ठुलो ग्रान्ड विशाल चाहिँ हस्तान्तरण कार्यक्रम नगर्दासम्म तपाईँहरू यहीँ रहनुहुनेछ र तपाईँहरूलाई त्यो काम गर्ने वातावरण बनाउनका निमित्त गाउँपालिका एनआरएन तयार छ। नेपाली सेनालाई हामी त्यो अनुरोध गर्ने भनेर 5औं नम्बरको सम्झौता भएको छ। यो सम्झौतामा हामी सबैले यहाँ चाहिने सम्झौतामा एनआरएनको कार्यकारी सीईओ यो सुशील ज्ञवालीजीले यहाँ सही गर्नुभएको छ।
यहाँ त्यसपछि भवन भट्टजीले सही गर्नुभएको छ र सन्तोष गुरुङ, सन्तबहादुर गुरुङ गाउँपालिकाको अध्यक्षले त्रिपक्षीय सम्झौता गरेको कागज चाहिँ नि हामीले तयार गरेर ल्याएका छौँ।
यो मलाई लाग्छ गुरुङ समुदायमा प्रयोग हुने फाङ्ग्रा हो र भाङ्ग्राले उहाँलाई सम्मान गर्दै हुनुहुन्छ।
अब पछाडि हाल्ने चिज पनि चाहियो।
यसै गरी अध्यक्ष सन्तोष गुरुङले त्यस क्षेत्रमा प्रचलित बक्खु ओढाएर सम्मान गर्दै हुनुहुन्छ।
अब हामी धाचे गाउँपालिका र गैर आवासीय नेपाली सङ्घको बिचमा अबको दिनमा एउटा सहयात्राको रूपमा, पार्टनर रूपमा कसरी जान सकिन्छ भनेर धाचे गाउँपालिका यो विषयमा निकै चिन्तितका साथ अगाडि बढिरहेको छ। भोलिको दिनमा हामी सहकार्य गर्नेछौँ गैर आवासीय नेपाली सङ्घसँग, किनभने त्यहाँ घर मात्रै उभिएर भएन, त्यहाँ बस्ने भूकम्प पीडितलाई जीविकोपार्जनको पाटोको मुख्य पाटो त्यो छ। भोलि त्यो घरहरूलाई खण्डहर हुन नदिनको निम्ति जीविकोपार्जनको पाटोमा अब आउने नयाँ कार्य समिति र धाचे गाउँपालिकाको बिचमा एउटा सहकार्य गरेर, एउटा एमओयु गरेर हामी अगाडि बढाउने छ भन्ने कुरा पनि मैले यहाँ यस फ्लोरमा राख्न चाहन्छु।